अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले दिगो विकासको अवधारणालाई बजेटले आत्मसात गर्ने प्रतिबद्धता जनाएका छन्।
छैन, आडम स्मिथको मोडल पनि चाहिएको छैन र हामीलाई हामीले स्पष्ट संविधानमा जे राज्यका निर्देशक सिद्धान्तहरू र हामीले संविधानको प्रस्तावनामै लोकतान्त्रिक मूल्य मान्य जसले प्राकृतिक साधन स्रोतको दोहन बढी गर्छ, त्यो अहिलेको समयमा भन्ने हो भने वित्तीय पुँजीवाद र प्रविधि बाटोमा वृद्धिलाई सामाजिक न्यायसहित, आर्थिक वृद्धिलाई सामाजिक न्यायसहित समृद्धि र समृद्धिलाई हामीले ल्याउनलाई सडकै चाहियो अथवा कृषि वृद्धिको आधारै फराकिलो हुन्छ।
बजेटका सिद्धान्त र प्राथमिकताबारे सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री खतिवड़ाले सरकारले अपनाएको राजनीतिक आर्थिक प्रणाली तथा अन्तर्राष्ट्रिय आर्थिक सम्बन्धभित्र रहेर बजेटको मोडल तयार गर्ने बताए। उनले आर्थिक वृद्धि सँगसँगै सामाजिक न्याय र वितरण प्रणाली तथा सामाजिक संरक्षण जस्ता राज्यका निर्देशक सिद्धान्तबाट नै बजेट निर्देशित हुने स्पष्ट पारे।
जब वृद्धि सँगसँगै सामाजिक न्याय र वितरण प्रणाली, त्यसभित्र पनि हामीले अङ्गीकार गरेको सबैलाई सामाजिक संरक्षण र त्यसभित्रको सामाजिक सुरक्षामा जाने कुरा जो राज्यको निर्देशक सिद्धान्तमै छन्, त्यसैबाट हामी गाइडेड हुने हो, त्यसैबाट हाम्रो मार्ग चित्र तयार हुने हो।
पश्चात विनियोजन विधेयक बजेट आउला।
यसअघि प्रतिनिधि सभाको बैठकमा कंग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले मिडिया काउन्सिल विधेयक संविधान विपरीत भएको भन्दै फिर्ता गर्न माग गरे।
गत वर्ष प्री बजेट डिस्कसन, सरकारको नीति कार्यक्रम र बजेट
उनले मानव अधिकारको स्वायत्तता र स्वतन्त्रता खण्डित गर्ने खालको मानवाधिकार विधेयकलाई पनि फिर्ता लैजान माग गरे।
एउटा क्रममा लिएर आइएको थियो। असर तथा अवसर तथा स्वरूप सहयोग गरियोस्। यो विधेयक बिल्कुलै चाहिँ तपाईलाई प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने, अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने, वैचारिक स्वतन्त्रतालाई कुण्ठित गर्ने खालको छ।
नेकपाका सांसद अग्नि प्रसाद सापकोटाले सैद्धान्तिक र दिशानिर्देश गर्ने किसिमको वस्तुवादी ढंगले प्राथमिकता र सिद्धान्त निर्धारण गरिएको बताए।
सम्माननीय सभामुख महोदय, हामीले बार बार चर्चा गर्दै आए कानुनी बाधा अडचन छन् भने त्यसलाई फुकाउने, सुधार गर्ने, संरचनात्मक सुधार गर्ने कुरामा गम्भीरतापूर्वक लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
सन्तुलन, भौगोलिक सन्तुलन, यो दुईटै कुराहरूमा हामीलाई अत्यन्त सहयोग पुग्ने गरी सुझावहरू दिनुभएको छ।
अर्थमन्त्री खतिवड़ाले सांसदहरूले उठाएका प्रश्नको जवाफ दिएसँगै बजेटका सिद्धान्त र प्राथमिकतामाथिको छलफल सकिएको छ। प्रतिनिधि सभाको अर्को बैठक आगामी जेठ 6 गते 11 बजेका लागि बोलाइएको छ।
विनियोजनको सन्तुलनको बारेमा पनि धेरै कुराहरू उठेका छन्। विकासको ढाँचा अनुसार अघि बढाउनलाई काम गर्न।